तपाईँले एउटा कुरा झुट नबोलेर भन्नुहोस् है त, आजका दिनसम्म अघि पनि कुरा आयो कतिजनालाई जागिर खुवाउनु भयो राजनीति गर्दै गर्दा, तपाईँलाई मैले यो नगरेको भए हुन्थ्यो या मैले फलानुलाई जागिर नलगाइदिएको भए हुन्थ्यो, मैले राजनीतिक पद र पावरको प्रयोग नगरेको भए हुन्थ्यो भन्ने कुनै दिन भयो?
त्यस्तो कुरा केही छैन, मलाई त्यस्तो लाग्दैन। मलाई त्यो चाहिँ पशुपति विकास कोषमा चाहिँ त्यो पशुपति विकास कोषलाई त्यो एउटा अन्तर्राष्ट्रिय तीर्थस्थलको रूपमा भगवान पशुपतिनाथ, यो भगवान पशुपतिको क्षेत्रलाई चाहिँ यो अन्तर्राष्ट्रिय तीर्थस्थलको रूपमा लाने अनि हिन्दूहरूको राजधानी बनाउने, जस्तो मुसलमानहरूको मक्का मदिना, जस्तो क्रिस्चियनहरूको जेरुसलम भने जस्तो यो पशुपतिनाथलाई पनि हिन्दूहरूको आस्थाको केन्द्र, हिन्दूहरूको राजधानी बनाउने। अनि संसारमा अहिले चाहिँ के भने 20 करोड चाहिँ के भने चाइनिजहरू चाहिँ के भने संसारमा पर्यटकको रूपमा निक्लिँदो रहेछ। भारतबाट 1 करोड चाहिँ पर्यटक चाहिँ पर्यटकको रूपमा निक्लिँदो रहेछ, होइन, 1 करोड पर्यटकको रूपमा निक्लिँदो रहेछ। त्यो 1 करोडलाई पशुपतिनाथमा दर्शन गर्न आउने वातावरण दिन सक्यो, 1 करोड पशुपतिनाथमा दर्शन गर्न आउने वातावरण दिन सक्यो। अनि 20 करोड चाहिँ चाइनिजहरूलाई चाहिँ लुम्बिनीमा गौतम बुद्धमा आउने वातावरण दिन सक्यो, गौतम बुद्ध दर्शन गर्न आउने वातावरण दिन सक्यो भने यो गौतम बुद्धले र यो पशुपतिनाथले नै यो मुलुक पाल्थ्यो।